नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश सोमा। दिपेश सोको यो दोस्रो श्रृङ्खला हो र दिपेश सोमा के हुन्छ, यदि पहिलोचोटि हेरिरहनु भएको छ भने तपाईँलाई थाहा छैन होला, तपाईँलाई भनिहालौँ। द दिपेश सोमा म तपाईँलाई मैले फोटोग्राफी सम्बन्धी जानेका केही टिप्सहरू र केही ज्ञानहरू सेयर गर्ने गर्छु। यदि तपाईँलाई फोटोग्राफीमा इन्ट्रेस्ट छ भने यो सो सायद तपाईँको लागि फाइदाजनक हुनसक्छ। त गत कार्यक्रममा हामीले कम्पोजिसनका केही बेसिक नियमहरूको बारेमा सिक्यौँ। त कम्पोजिसनका एडभान्स नियमहरूको बारेमा म तपाईँलाई पक्कै पनि अरू आउने कार्यक्रमहरूमा सिकाउँदै जाने नै छु। र अहिले भने कम्पोजिसनका नियमहरूलाई छोडेर हामी अर्को कुरा हेर्नतर्फ लाग्दैछौँ र त्यो कुरा के हो त्यो नै भनिहालौँ। त त्यो कुरा के हो भने फोटोग्राफीको बेसिक तीन कुराहरू, सटर स्पिड, एपर्चर र आइएसओ। यदि तपाईँलाई फोटोग्राफी सिक्नु मन छ भने यी तीनटा कुराहरू तपाईँले जान्नै पर्छ। एकैछिन फोटोग्राफी छोडेर अर्को कुरा तपाईँलाई इक्जाम्पल दिइहालौँ। यदि तपाईँलाई लङ ड्राइभ मनपर्छ, you love long drives, लामो ड्राइभमा गएर एकदम मनपर्छ भने तपाईँ लामो ड्राइभमा जानुहुन्छ। तर यदि तपाईँलाई गाडी चलाउन राम्रोसँग आउँदैन, you are not confident भने तपाईँलाई गाडी चलाउँदाखेरि, लङ ड्राइभ जाँदाखेरि तपाईँले त्यो ड्राइभ इन्जोय गर्न सक्नुहुन्न, किनकि तपाईँलाई हरपल टेन्सन हुन्छ, कुन चाहिँ गियरले के गर्छ, कुन चाहिँ सामानले के गर्छ तपाईँलाई थाहा नभएपछि तपाईँले मजा लिन सक्नुहुन्न। फोटोग्राफीमा पनि त्यस्तै हो। यदि कसै साथीले तपाईँलाई उसको इम्पोर्टेन्ट एउटा फङ्सनमा फोटो खिचिदिन अनुरोध गर्यो भने तपाईँले हरेकचोटि सटर बटन प्रेस गर्दा तपाईँको मनमा लागिरहन्छ, ला फोटो राम्रो आयो कि आएन, कस्तो फोटो आयो। हो, त्यो हटाउनुको लागि तपाईँ कन्फिडेन्ट हुन जरुरी छ र कन्फिडेन्ट हुनको लागि क्यामेरामा भएको हरेक बटन र क्यामेराका फङ्सनहरू जान्न एकदमै जरुरी छ। र त्यसैले आज पनि म यी बेसिक कुराहरू तपाईँलाई सिकाउन गइरहेको छु वा भन्न गइरहेको छु। मैले भनिहालेँ सटर स्पिड, त्यसपछि आएर आइएसओ र एपर्चर। तर त्योभन्दा पहिला एकैछिन हामी हेरौँ डिजिटल क्यामेरा कसरी काम गर्छ।
It's all about light. The digital camera. यसले लाइटलाई इलेक्ट्रिसिटीमा बदलेर तहल्का मचाएको छ। यसमा हरेक चिज प्रकाश सोस्न बनाइएको हुन्छ। क्यामेराको buttons, controls, dials and lenses. Digital क्यामेराले लाइटलाई जे गर्छ त्यसले नै यसलाई यस्तो रेभोल्युसनरी बनाउँछ। यसले प्रकाशलाई इलेक्ट्रिकल चार्जेसमा परिवर्तन गरी स्क्रिनमा क्याप्चर भएको फोटो बनाउँछ। लाइट पार्टिकल्स अथवा फोटोन्सहरू सोर्सबाट निस्केर सब्जेक्टमा बाउन्स हुँदै विभिन्न लेन्सहरूबाट क्यामेरामा प्रवेश गर्छ। त्यसपछि फोटोन्सले निश्चित बाटो तय गरी फोटोनबाट फोटो बन्छ। विभिन्न लेन्सहरूले फोटोग्राफरलाई सफाभन्दा सफा फोटो क्याप्चर गर्न सम्भव बनाउँछ। यो लेन्सको डायफ्रामले कति लाइट फोटोग्राफरले चाहेको त्यति लाइट पास गराउँछ, जसलाई हामी लेन्सको ओपनिङ वा एपर्चर भन्छौँ। डायफ्राम, लेन्स अनि एपर्चरबाट प्रकाश पार भएर त्यहाँ भएको मिररमा ठोकिएर भ्युफाइन्डरतिर अघि बढ्छ। तर त्यहाँ पुग्नभन्दा अघि प्रकाश प्रिजममा छिरेर उल्टो हुने गर्छ। त्यसैले भ्युफाइन्डरबाट देखिने दृश्य सोल्टो हुन्छ। र यदि फोटोग्राफरलाई फोटो मन पर्यो भने time to press the shutter button. Mirror माथि उठ्छ र लाइट भित्र छिर्छ। फ्र्याक्सन अफ अ सेकेन्डको लागि लाइट भ्युफाइन्डरतिर नगई डिजिटल क्यामेराको मुटुतिर जान्छ, the image sensor. यो फ्र्याक्सन अफ अ सेकेन्डको लम्बाइ सटरमा भर पर्छ, जुन लाइटलाई इमेज सेन्सरमा एक्सपोज गर्न मात्रै खुल्ने गर्छ। अब एकैछिन कुरा गरौँ इमेज सेन्सरको, जसले फोटो क्याप्चर गर्छ। अ टाइटली स्ट्रक्चर्ड ग्रिड जुन बनेको हुन्छ सानो सानो लाइट सेन्सर्सबाट। जब फोटोनले लाइट सेन्सरमा छुन्छ तब लाइट सेमिकन्डक्टर मटेरियलले अब्जर्भ गर्छ। हरेक फोटोनको लागि लाइट सेन्सरले इलेक्ट्रोन भन्ने इलेक्ट्रिकल पार्टिकल एमिट गर्छ। फोटोन इनर्जी इलेक्ट्रोनमा ट्रान्सफर हुन्छ। That's the electrical charge. Image जति ब्राइट हुन्छ त्यति स्ट्रङ हुन्छ इलेक्ट्रिकल चार्जेस। हरेक इलेक्ट्रिकल चार्जेसको डिफ्रेन्ट इन्टेन्सिटी हुन्छ। त्यसपछि सर्किट बोर्डले डिफ्रेन्ट इलेक्ट्रिकल चार्जेसलाई कम्प्युटर ल्याङ्ग्वेजमा बदल्छ। They represent millions of tiny color dots that make up a photo, the pixels. जति धेरै पिक्सल्स त्यति राम्रो रेजोल्युसन।
त देखिहाल्नुभयो डिजिटल क्यामेराले कसरी काम गर्छ। त डिजिटल क्यामेरा सम्बन्धी तपाईँले थाहा पाउनुभयो होला कि फोटोन कसरी फोटो बन्छ। र यदि तपाईँले यो राम्रोसँग बुझ्नु भएन भने पनि don't worry, you don't need to worry about this. अहिले भने तपाईँलाई म अर्को कुरा देखाउन गइरहेको छु र यो कुरा भने तपाईँ ध्यान दिएर हेर्नुहोला। र यो हुन त एकदमै बोरिङ हुनसक्छ। This might be the most boring show हाम्रो यो होल कार्यक्रमहरूमा, तर पनि I try to make it interesting र त्यसरी यो एकैछिन यो हेरौँ।
त आउनुहोस् एकचोटि फेरि हेरौँ क्यामेराले कसरी काम गर्छ, स्पेसली डिजिटल क्यामेराले। त मैले अघि नै भने, अघि नै तपाईँलाई देखाएँ पनि, फेरि एकचोटि हेरौँ। सबभन्दा पहिले लाइट लेन्सबाट छिरेर एपर्चरमा पुग्छ र एपर्चरमा पुगिसकेपछि त्यहाँ कत्रो प्वाल हुने हो त्यो प्वालबाट लाइट छिर्छ र लाइट त्यहाँबाट छिरिसकेपछि सटरमा पुग्छ र सटर कति बेरसम्म खोल्ने हो त्यो अनुसार धेरै बेर खोल्यो भने धेरै लाइट र थोरै बेर खोल्यो भने थोरै लाइट त्यहाँबाट क्यामेराको मुटु इमेज सेन्सरसम्म जान्छ। र इमेज सेन्सरमा आइएसओ कति राखिएको छ त्यसले सेन्सिटिभिटीमा फरक पार्छ। यदि आइएसओ धेरै छ भने धेरै लाइट त्यसले अब्जर्भ गर्छ र आइएसओ थोरै छ भने त्यसले थोरै लाइट अब्जर्भ गर्छ। र आइएसओ धेरै हुँदाखेरि अलिकति ग्रेन आउने, अलिकति नोइज आउने, किरमिर आउने फोटोमा त्यस्तो हुने गर्छ। आइएसओको कुरा हामी एकछिनमा गर्ने नै छौँ। र अहिले भने म तपाईँलाई एकचोटि फेरि पनि विशेष गरी एपर्चरको कुरा गर्न चाहन्छु। त आउनुहोस् अब एकैछिन एपर्चरको कुरा गरौँ। त एपर्चर के हो म तपाईँलाई त्यो देखाउन चाहन्छु। र मैले अघि पनि भनिहालेँ कि म सकेसम्म तपाईँलाई सजिलोभन्दा सजिलो तरिकाबाट यो बुझाउने कोसिस गर्छु। र आज हामी अहिलेलाई एपर्चर, सटर स्पिड र आइएसओको बारेमा चर्चा गर्दैछौँ र यी कुराहरू फोटोग्राफीका बेसिक कुराहरू हुन्। यो कुराहरू तपाईँले फोटोग्राफी गर्न चाहनुहुन्छ भने जान्नै पर्छ, बुझ्नै पर्छ र यो एकदम सजिलो पनि छ। यदि तपाईँले यसको कन्सेप्ट बुझ्नुभयो भने खासै गाह्रो पर्दैन। त एपर्चर लेन्समा भएको लाइटलाई छिर्न दिने प्वाल हो र यो प्वाललाई कत्रो बनाउने, सानो बनाउने, ठुलो बनाउने त्यो फोटोग्राफरको हातमा वा तपाईँको हातमा हुन्छ। र यसलाई एफ नम्बरले अथवा एफ अनि नम्बर राखेर यसलाई रिप्रेजेन्ट गरिन्छ र एफ स्टप भनिन्छ यसलाई। एफ स्टप 1बाट एफ स्टप 2मा जाँदाखेरि लाइट डबल हुन्छ। र अब भने एफ स्टपको बारेमा कुरा गरौँ। त यहाँ तपाईँले तल देखिरहनु भएको छ, यहाँ तल प्वाल छ र त्यो प्वालमा ठुलो प्वाल बनेको छ अहिले र त्यो लेन्समा रहेको प्वाल हो। र यो f2.8 हुँदाखेरि प्वाल ठुलो भएको छ र f2.8लाई हामीले बढाउँदै गयौँ भने f3.2 भयो भने प्वाल सानो हुँदैछ। तपाईँ हेरेर जानुहोस्, f3.5मा अझ सानो भयो, f4मा अझ सानो, f4.5मा अझ सानो भयो र यसरी बढ्दै जाने क्रममा यो प्वाल सानो हुँदै जान्छ। र यसरी सानो हुँदै जाँदाखेरि जति कम प्वाल भयो त्यति कम लाइट छिर्ने गर्छ। र तपाईँले एफलाई जहिले पनि सानो नम्बरलाई ठुलो प्वाल भनेर बुझ्नु पर्दछ। एफ जति सानो भयो प्वाल त्यति ठुलो हुने गर्छ र एफ जति ठुलो भयो प्वाल त्यति सानो हुने गर्छ। फेरि पनि यो हेर्नुहोस्, f2.8मा प्वाल ठुलो भएको छ भने f16, 20, 22मा गएर प्वाल एकदम सानो भएको छ। र नर्मली लेन्सहरूमा f22 भन्दा माथि साधारण लेन्सहरूमा हुँदैन। यसमा f32सम्म छ र f32सम्ममा एकदमै सानो प्वाल भएको छ। र यो प्वालबाट लाइट छिरिसकेपछि सटरमा गएर सटरले लाइटलाई कन्ट्रोल गर्ने गर्छ र त्यसपछि कति बेरसम्म लाइट छिर्न दिने भनेर सटरले गर्छ। र एउटा अर्को कुरा पनि भनिहालौँ, एफ जति सानो भयो, f2.8 छ यहाँ, f2.8मा तपाईँले फोटो खिच्नुभयो भने एकदमै कम मात्र फोकसमा हुन्छ। अर्थात् तपाईँले कुनै सब्जेक्टको फोकस खिच्नुभयो भने त्यो सब्जेक्ट मात्र फोकसमा हुनसक्छ र पछाडि सबै ब्लर हुन्छ। र तपाईँले यदि f2.8लाई बढाएर f13मा खिच्नुभयो अथवा f16मा खिच्नुभयो भने पछाडिको सबै ब्याकग्राउन्डहरू पनि ब्लर नभइकन सबै फोकसमा हुने गर्छ। र यसको बारेमा म तपाईँलाई प्रश्नसँग एकछिनपछि देखाउनेछु। र एफ नम्बर तपाईँलाई मैले फेरि पनि म भन्न चाहन्छु कि एफ सानो भयो भने प्वाल ठुलो हुन्छ, एफ ठुलो भयो भने प्वाल सानो हुन्छ। सानो हुँदाखेरि एफ नम्बर सानो हुँदाखेरि प्वाल ठुलो भयो भने धेरै लाइट छिर्छ र एफ नम्बर ठुलो हुँदाखेरि प्वाल सानो भएर कम लाइट छिर्छ। एफ नम्बर सानो हुँदाखेरि पछाडिको ब्याकग्राउन्ड ब्लर गर्न मिल्छ भने एफ नम्बर ठुलो हुँदाखेरि सबै फोकसमा हुने गर्छ। र अब लागौँ सटर स्पिडतिर। त सटर स्पिड क्यामेराको बडीमा रहेको एउटा पर्दा हो र यो पर्दाले के गर्छ त्यो पनि भनिहालौँ। यो पर्दाले तपाईँले जब एपर्चरबाट लाइट छिरेर यो पर्दासम्म आउँछ, यो पर्दाले कति बेरसम्म कर्टन खोल्ने भन्ने कुरा सटर स्पिडले जनाउँछ र यो सेकेन्डमा नापिन्छ। जस्तै तपाईँले एफ को 1 सेकेन्डमा खोल्नुभयो भने तपाईँले यहाँ तल देख्नुहुन्छ 1 सेकेन्डसम्म सटर खुल्छ र यसले भने यो सटर स्पिडले तपाईँले खिच्न खोज्नुभएको सब्जेक्टलाई फ्रिज गराउँछ। यदि कम सटर स्पिड छ, स्लो सटर स्पिड छ भने धेरै लाइट छिरेर मोसन ब्लर हुन्छ, अर्थात् फोटो हल्लिन्छ र फोटो हल्लिनुको कारण सटर स्पिडले पनि गर्दाखेरि हुन्छ। र यो 1 सेकेन्डसम्म खुलेको तपाईँले देख्नुभयो। यदि यसलाई बढाउँदै गयो भने 0.5 सेकेन्ड्समा अझ आधा कम बेरसम्म सटर खुल्ने गर्छ भने यो यसरी बढाउँदै गएर 1/5 of the second, 1/10 of a second, 13, 25, 20 गर्दै यो बढाउँदै गएर यो धेरैसम्म पुग्ने गर्छ। र यो जस्तै 1/500 अफ अ सेकेन्ड भनेको 1 सेकेन्डको 500 भागमध्ये एक भाग मात्र सटर खुल्ने गर्छ। यो 1/1000 अफ अ सेकेन्ड अर्थात् 1 सेकेन्डको 1000 भागमध्ये एक भाग मात्र सटर खुल्ने गर्छ। यो एकदमै छिटो हुन्छ र यस्तो स्पिड राख्दाखेरि कुनै पनि स्पिडमा कुदिरहेको गाडी अथवा स्पिडमा उडिरहेको चरा, प्लेन अथवा कुनै पनि अब्जेक्ट स्पिडमा छ, कुनै गतिमा छ भने त्यसको मोसनलाई फ्रिज गर्नलाई तपाईँले सटर स्पिड यसरी घटाउनु पर्ने हुन्छ, अर्थात् कम समयसम्म सटर स्पिड खोल्नुपर्ने हुन्छ। यो भयो सटर स्पिड। र अर्को कुरा गरौँ आइएसओको। आइएसओ भनेको तपाईँको क्यामेराको, स्पेसली डिजिटल क्यामेराको मुटु, इमेज सेन्सरको लाइटसँगको सेन्सिटिभिटी हो। कति लाइटले त्यसलाई, कति लाइटसँग कति सेन्सिटिभ बनाउने। त आइएसओ तपाईँको प्रायः जसो नर्मल क्यामेरामा 100 200बाट सुरु हुन्छ। तपाईँले नेपालमा पहिला पहिला रिलबाट फोटो खिच्नुहुन्थ्यो भने तपाईँलाई याद छ कि याद छैन, मानिसहरू भन्ने गर्थे 100 आशाको रिल, 200 आशाको रिल भन्थे। हुन त्यो आशा होइन, आइएसओ हो। र 100 आशा र 200 आशा भनेर भन्नेमा के फरक पर्छ त्यो पनि म भनिहालौँ। त आइएसओले लाइट सेन्सिटिभिटी हुन्छ र 100मा तपाईँले खिच्नुभयो भने कम लाइट हुन्छ भने त्यही फोटोलाई त्यही सेटिङ्समा 200 आइएसओ बनाएर तपाईँले फोटो खिच्नुभयो भने अलिकति उज्यालो बढ्ने गर्छ। र तपाईँले जति आइएसओ बढाउँदै जानुहुन्छ फोटोमा त्यति नै नोइज, डिजिटल नोइज अथवा ग्रेन अथवा किरमिर किरमिर तपाईँले देख्न सक्नुहुन्छ अथवा पाउन सक्नुहुन्छ। त्यसैले नर्मली अहिले के गरी तपाईँले भर्खरै मात्र क्यामेरा किन्नुभएको छ, गत 1 वर्ष अथवा 2 वर्षमा क्यामेरा किन्नुभएको छ भने तपाईँ आइएसओ 800सम्म जाँदाखेरि खासै फरक पर्दैन। आइएसओ 800सम्म राम्रो फोटो खिच्छ। स्पेसली क्यानन र निकनको क्यामेराहरूले आइएसओ 800सम्म राम्रो फोटो खिच्ने गर्छ भने तपाईँले त्योभन्दा पुरानो क्यामेरा छ, 2 वर्ष 3 वर्ष अगाडि क्यामेरा किन्नुभएको छ, अलिक पुरानो छ भने आइएसओ 400भन्दा माथि नजानु होला। र अहिले भर्खरै आएको क्यामेराहरू आइएसओ 1600सम्म जानु मिल्छ भनेर पनि भन्छ, तर मैले खासै 1600सम्म जान मिल्ने क्यामेरा चाहिँ चलाएको छुइनँ। जान त आइएसओ 12,000, 14,000, 1 लाख आइएसओसम्म भएका क्यामेराहरू पनि आएको छ, तर त्यसमा फोटो खिच्दाखेरि एकदमै बेसी किरमिराउने, नोइज बेसी हुने गर्दछ। त यी त भए आइएसओका कुरा, सटरका कुरा र एपर्चरका कुरा। फेरि एकचोटि म तपाईँलाई रिपिट गर्न चाहन्छु। सटर स्पिडको नम्बर सानो भयो भने, सरी, एपर्चरको नम्बर सानो भयो भने प्वाल ठुलो हुन्छ र लाइट धेरै छिर्छ र नम्बर सानो हुँदाखेरि तपाईँले पछाडिको सब्जेक्ट बाहेक अरू कुराहरू एकदम थोरै मात्र तपाईँले फोकसमा राख्नु मिल्छ। अर्थात् तपाईँले पछाडि ब्याकग्राउन्ड ब्लर गर्नु छ भने एफलाई सानो बनाउनुहोस् र एफलाई ठुलो बनाउँदै जाँदाखेरि प्वाल सानो हुँदै जान्छ, कम लाइट छिर्छ र धेरै कुराहरू फोकसमा हुँदै जान्छन्। अब हामी एकैछिन क्यामेराको भ्यू फाइन्डरबाट हेरौँ र यो फोटो तपाईँ देखिरहनु भएको छ, यो भ्यू फाइन्डरबाट देखिरहेको छ। र यो फोटो खिच्नको लागि हाम्रो कान्छी नानी यहाँ हुनुहुन्छ। र यो भ्यू फाइन्डरमा तपाईँले यहाँ तल देखिरहनु भएको छ, यो हरियो नम्बरमा तपाईँले भ्यू फाइन्डरबाट हेर्दाखेरि फोटो मात्र नहेरेर जहिले पनि यो तलको पनि हेर्नुपर्छ। र अरू पनि यहाँ तपाईँले गोलो अनि साइड साइडमा यो बक्सेसहरू पनि देखिरहनु भएको छ। त यो बक्सेसहरूले फोकस गर्न मद्दत गर्छ र कहाँ फोकस भयो भन्ने कुरा यो बक्सेसहरूले देखाउँदछ। र त्यस्तै यो तल हेर्नुभयो भने सबभन्दा लेफ्टमा यो 1600, यो सटर स्पिड हो, यो 2.8 एफ स्टप हो अथवा एपर्चर हो। यो 2.8ले मैले अघि पनि भने, जब सानो एपर्चर हुन्छ, जब सानो एपर्चर भयो भने धेरै ठुलो प्वाल हुन्छ र प्वालमा धेरै लाइट छिर्छ र 1600ले भनेको धेरै कमसम्म, एक सेकेन्डको 1600 भागमध्ये एक भाग मात्र यो सटर स्पिड खुल्ने गर्छ। अर्थात् धेरै ठुलो प्वालमा कम समयसम्म सटर स्पिड खोलेर लाइट सेन्सिटिभिटीमा जान्छ। र यो हो एक्सपोजर मिटर। यो बिचको तपाईँले देखिरहनु भएको छ, यो बिचमा छ भने यो एकदम ठिक तरिकाले एक्सपोज भइरहेको छ। यो यदि माथितिर छ भने बढी एक्सपोज भइरहेको छ र तलतिर गयो भने कम एक्सपोज भइरहेको छ। -1, -2 exposure, +1, +2 exposure. र यहाँ तपाईँले देखिरहनु भएको छ, ISO हाम्रो 200मा छ। त यो फोटो खिची हेरौँ, यो फोटो खिच्दाखेरि कस्तो आउँछ हामी देख्छौँ। त यो फोटो हामीले भर्खर खिच्यौँ ISO 200मा f2.8 aperture र सटर स्पिड थियो 1/600 अफ अ सेकेन्ड। र अहिले यो क्यामेरा एपर्चर प्रायोरिटी मोड अथवा AP मोडमा यो क्यामेरा छ, जुन मोडको बारेमा म तपाईँहरूलाई अर्को कार्यक्रममा यो सबै क्यामेरा सेटिङ्सको बारेमा बताउनेछु। तर अहिले भने यो फोटो हेर्नुहोस्, एपर्चरले के गर्छ त। f2.8मा खिचिएको यो फोटोले हाम्रो मेन सब्जेक्ट फोकसमा छ र यो पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस्, सबै ब्लर छ। त यो f2.8मा खिचिएको फोटो। अब यो f2.8लाई अलिकति हामी बढाएर लिएर जाउँ त f4.5। अरू केही पनि याद नगर्नुहोस्, खालि यो एपर्चर मात्र याद गर्नुहोस्। f2.8मा एकदम ब्लर थियो, f4.5मा हामी हेरौँ त यो पछाडिको ब्याकग्राउन्ड ब्लरै छ, तर अहिलेको भन्दा अलिकति कम र हाम्रो सब्जेक्ट फोकसमा छ। र अब फेरि एफलाई हामी बढाउँदै जान्छौँ, हेर्दै जाउँ के हुँदै जान्छ। अब हामी f7.1मा आइपुगेका छौँ। र f7.1मा फोटो खिच्दाखेरि तपाईँले देखिहाल्नुभयो, सब्जेक्ट फोकसमा, ब्याकग्राउन्ड ब्लरै छ, तर अहिलेको भन्दा धेरै कम ब्लर छ। र फेरि पनि हामी एपर्चरलाई बढाउँदै जाउँ। त तपाईँले याद गर्नुपर्ने कुरा, एपर्चर हाम्रो अहिले f10मा पुगेको छ। f10 भनेपछि तपाईँको f2.8 भन्दा कम सानो प्वाल अथवा सानो प्वाल हुँदै गएको छ। अघि हामीले ठुलो प्वाल थियो 2.8, त्यसरी पछाडिको ब्याकग्राउन्ड ब्लर हुँदै थियो। अहिले हाम्रो प्वाल, जसरी यो नम्बर बढ्छ प्वाल सानो हुँदै जान्छ। र अहिले हामी f10मा पुगेको छौँ। f10मा कस्तो फोटो आउँछ त्यो पनि हेरिहालौँ। त तपाईँले देखिहाल्नुभयो f10मा यो अलिकति फोकसमा छैन, तर अहिलेको भन्दा धेरै नै फोकसमा आइरहेको छ यो। र यदि तपाईँले ब्याकग्राउन्डलाई ब्लर गर्न चाहनुहुन्छ अथवा ब्लर गर्न चाहनुहुन्न भने यो एफ स्टपले अथवा एपर्चरले यो कुरा गर्ने गर्दछ। र अहिले एपर्चरलाई फेरि बढाउँ र एपर्चरलाई बढाएर मैले f16मा पुर्याएको छु। f16मा हेरौँ कस्तो फोटो आउँछ। तपाईँले देखिहाल्नुभयो f16मा यो पछाडिको ब्याकग्राउन्ड निकै नै फोकसमा छ। र अन्तमा फेरि हेरौँ f18मा हेरौँ, देखिहाल्नुभयो फोकसमा, र यो पनि निकै नै फोकसमा आइसक्यो र यो पनि फोकसमा आइसक्यो। त यसरी f2.8बाट f16, f18सम्म जाँदाखेरि पछाडिको ब्याकग्राउन्ड ब्लरबाट बिस्तारै फोकसमा आयो। अर्थात् यसले के गर्छ भने डेप्थ अफ फिल्डको कुरा आउँछ यसमा। डेप्थ अफ फिल्डको बारेमा म तपाईँलाई अर्को कार्यक्रममा राम्रोसँग धेरै कुराहरू बताउनेछु। तर अहिलेलाई साधारण भन्दाखेरि फोटोको कति डेप्थलाई तपाईँले फोकसमा राख्ने यो एपर्चरले कन्ट्रोल गर्दछ। यदि तपाईँको एपर्चरको नम्बर हाई भयो, 18 भयो अथवा 22 भयो भने यो धेरै गहिराइसम्म फोकसमा हुन्छ भने एफ सानो भयो भने कम गहिराइ फोकसमा हुन्छ। त भर्खरै तपाईँले फेरि हेर्नुभयो f18मा खिचेको फोटो र अब हामी f2.8मा एकैचोटि घटाएर 2.8मा खिचौँ। त f2.8मा के हुन्छ देखिहाल्नुभयो, पछाडिको ब्लर भयो, f18मा यो निकै फोकसमा थियो। त f2.8 र f18को फरक तपाईँले देखिहाल्नुभयो। त यो फरकले के गर्छ तपाईँलाई थाहा भइहाल्यो। सानो प्वाल र ठुलो प्वालले पछाडिको ब्लर हुन र पछाडिको ब्लर नहुन मद्दत गर्दछ। त्यदि तपाईँलाई ब्लर चाहिएको छ भने एफलाई घटाउनुहोस् 2.8 अथवा सकेसम्म तपाईँको कति तल जान्छ। तपाईँले साधारण महँगो लेन्स किन्नु भएन, साधारण किन्नुभयो भने 4, 5सम्म जान्छ भने अलिक महँगो लेन्स किन्नुभयो, निकै राम्रो लेन्स किन्नुभयो भने f1.4सम्म पनि जाने गर्दछ। त यसरी यसलाई ब्लर गर्नको लागि र ब्लर नगर्नको लागि क्यामेरामा रहेको एफ स्टपले अथवा एपर्चरले मद्दत गर्दछ। र अब हामी एकैछिन सटर स्पिडको बारेमा हेरौँ। त सटर स्पिडको बारेमा अघि हामीले धेरै हेरेनौँ, तर अब भने हामी यो एपर्चरलाई अटोमेटिक राखेर सटर स्पिडको बारेमा हेर्दैछौँ। र तपाईँले अघि पनि मैले भनेअनुसार फेरि याद गर्नुहोस्, यो सानसानो यो घेराहरू यो फोकस गर्नको लागि गरिएको। तपाईँले जहिले पनि सटर बटन थिच्दाखेरि पहिला आधा सटर बटन थिच्नुहोस्, आधा सटर बटन थिचेपछि क्यामेराले अटोमेटिकली फोकस गर्छ र त्यसपछि पुरा सटर थिचिदिनु होला। त्यसले गर्दा पछि पुरा सटर थिचेपछि क्यामेराले फोटो खिच्छ। र अब भने यहाँ तपाईँले याद गर्नुपर्ने कुरा, यहाँ उसको हातमा एउटा यो पङ्खा छ, यो जुन घुमिरहेको छ र यो क्यामेरा पनि अलिअलि हल्लिरहेको छ किनकि यो क्यामेरा ट्राइपडमा छैन। र हामी सटर स्पिडको कुरा गर्दैछौँ। सटर स्पिड हामीले 1600 सटर स्पिड अर्थात् 1 सेकेन्डको 1600 भागको एक भाग भनेको एकदमै छिटो सटर स्पिडमा हामी फोटो खिच्दैछौँ। के हुन्छ हेरौँ त। हेर्नुहोस्, if shutter speed 1/1600 of a सेकेन्डमा फोटो खिच्दा यसको मोसन फ्रिज भयो, अर्थात् यो मोसनमा भएको कुरालाई यसले रोकिदियो। त सटर स्पिडले यो काम गर्छ भने अर्को काम गर्छ सटर स्पिडले लाइटको। त अब अर्को म फेरि तपाईँलाई देखाउन चाहन्छु। हामी यो सटर स्पिडलाई अब बढाउँ र अब भने हामी बढाएर 200मा फोटो खिचौँ। यो तपाईँले देखिरहनु भएको छ, यो अलिअलि मोसनमा छ तर अघि नैको जस्तो क्लियर छैन। त हामीले 1600मा खिच्दाखेरि मोसन फ्रिज भएको थियो। यो 1600मा हामीले फेरि खिच्यौँ, 1600मा मोसन फ्रिज भयो। तर तपाईँले यसलाई घटाउँदै जानुभयो भने मोसन फ्रिज नभइकन मोसनलाई यसले मोसनकै रूपमा राख्दछ। जस्तै यो तपाईँले देख्नुभयो, यो 1/68 of a second अर्थात् एक सेकेन्डको 60 भागको एक भागमा खिचेको यो मोसनको यस्तो आउँछ। र यो यदि तपाईँले गुडिरहेको गाडीलाई खिच्नुभयो भने गुडिरहेको गाडी यस्तो आउने गर्छ, अर्थात् गुडिरहेको गाडी फोकसमा हुँदैन। हुन त गुडिरहेको गाडीलाई पनि यस्तो नआइकन पछाडिको ब्याकग्राउन्डलाई चाहिँ यसरी ब्लर गर्ने, गाडीलाई चाहिँ फोकसमा राख्न पनि सकिन्छ। त्यसको बारेमा पनि म तपाईँलाई पछि भन्ने नै छु। र यो यसरी सटर स्पिडको बारेमा तपाईँले भर्खरै मैले भनिहालेँ, यदि तपाईँले सटर स्पिड हातमा राखेर खिच्नुहुन्छ भने 1/48 अथवा भर्सक 1/68 भन्दा तल नजानुहोला, 130, 140 अथवा त्यसरी बढाउँदै जाँदाखेरि नबढाउनु होला, किनकि त्यो बढाउनु भयो भने हातमा क्यामेरा लिँदाखेरि हल्लिएर फोटो राम्रो आउँदैन। जस्तै म तपाईँलाई यो फोटो देखाउँछु, यदि मैले त यसलाई 1/28 अफ सेकेन्डमा खिचेँ भने यसरी सबै ब्लर आउँछ, अर्थात् क्यामेरा हल्लियो, क्यामेरा हल्लियो भने ब्लर आउने गर्दछ। र यसलाई अझ मैले 4 सेकेन्डमा अथवा 1 सेकेन्डको 4 भागको एक भागमा राखेर मैले फोटो खिचेँ भने यस्तो आउँछ। त्यसैले यो सटर स्पिड तपाईँलाई एकदम जरुरी छ। तपाईँले पनि हातमा तपाईँले क्यामेरा खिच्नुभयो भने 1/68 of a second, र यदि तपाईँको लेन्समा इमेज स्टेबलाइजेसन छ अथवा भाइब्रेसन रिडक्सन छ भने त्यो अन गर्नुभयो भने 1/48 अफ अ सेकेन्डसम्म तपाईँ जान सक्नुहुन्छ, नत्र त्योभन्दा तल जानुभयो भने क्यामेरा हल्लिएर ब्लर आउँछ, अघि मैले देखाएको जस्तो। त 1/68 अफ अ सेकेन्डमा खिचेको यो मोसनमा छ र यो सबै छ। र यसलाई फेरि म भन्न चाहन्छु, यदि तपाईँले यो कम सेकेन्डसम्म फोटो खिच्नुभयो र एकको 2000 सेकेन्ड, 2000 भागको एक भाग 1 सेकेन्डको यसमा हामीले फोटो खिच्यौँ भने कस्तो फोटो आउँछ। अलिकति अँध्यारो पनि आएको छ किनकि यो धेरै कम समयसम्म मात्र सटर खुलेको छ र त्यसैले गर्दाखेरि सबै मोसन यो हेर्नुहोस्, यो मोसन फ्रिज भएको छ र क्यामेराले अलिकति कम लाइट भएकोले यसरी खिचेको छ। अब हामी एकैछिन कुरा गरौँ आइएसओको। त आइएसओको कुरा गर्दाखेरि के हुन्छ त्यो पनि हेरौँ। आइएसओको कुरा गर्दाखेरि आइएसओ हामीले 200मा खिच्यौँ। यदि हामीले आइएसओलाई 1600मा लगेर खिच्यौँ भने के हुन्छ? तपाईँले देखिरहनु भएको छ किरमिर किरमिर आएको। त आइएसओले तपाईँको लाइट सेन्सिटिभिटी बढाउँछ, तर आइएसओ बढाउँदैमा राम्रो हुन्छ भन्ने पनि छैन। 3200मा हामीले खिच्यौँ भने झन् फोटो किरमिर आउने गर्दछ। यदि तपाईँको फोटो यसरी किरमिर आएको छ भने त्यो आइएसओ पक्कै पनि बढेको छ। र आइएसओ जहिले पनि मैले भनिहालेँ, तपाईँले पुरानो क्यामेरा छ भने 400 भन्दा बेसी नजानुहोस्। हामी 400मा खिचेर हेरौँ, 400मा खिच्यौँ भने अलिअलि किरमिर आउँछ तर खासै धेरै आउँदैन। तर नयाँ क्यामेराहरूमा 800सम्म जान सक्नुहुन्छ। त्यस्तै तपाईँले 200मा खिच्नुभयो भने खासै नोइज कुनै पनि हामी देख्दैनौँ र 100मा खिच्नुभयो भने त पटक्कै नोइज आउँदै आउँदैन। तर सेन्सिटिभिटी कम भएकोले अँध्यारो हुनसक्छ। र यो अँध्यारो भएकोलाई तपाईँले बढाउनको लागि तपाईँले सटर स्पिडबाट अथवा तपाईँलाई अब ब्लर चाहिँदैन भने एपर्चरबाट तपाईँले बढाएर फोटो खिच्न सक्नुहुन्छ। र यसरी यो तिनवटा एपर्चर, सटर स्पिड र आइएसओ मिलाएर फोटो खिच्न तपाईँले जान्नुभयो भने तपाईँले जस्तो फोटो पनि खिच्न सक्नुहुन्छ। र अर्को कुरा पनि तपाईँलाई भनिहालौँ कि फोटो खिच्दाखेरि तपाईँ कतिको टाढा हुनुहुन्छ त्यसले पनि धेरै नै कुरा फरक पार्दछ। जस्तै हामी नजिक गयौँ र नजिक गएर हामीले फोटो खिच्यौँ भने तपाईँको एपर्चर धेरै भए पनि पछाडिको ब्लर धेरै हुने गर्छ। र एपर्चरले तपाईँलाई धेरै ब्लर गर्नु छ भने तपाईँले टाढा बसेर जुम गर्नुभयो भने धेरै फरक पर्दछ। जस्तै यो फोटो हामी टाढा जाउँ तर हामीले अब जुम गऱ्यौँ भने तपाईँलाई एपर्चरले कम ले धेरै ब्लर दिने गर्दछ। र यो तपाईँको डिस्टेन्स कति छ त्यसमा पनि धेरै फरक पर्दछ। तपाईँ चाहिँ टाढा हुनुहुन्छ, तपाईँले जुम पनि गर्नुभएको छैन, वाइडमा खिच्नुभयो भने एपर्चर 2.8मै राखेर पनि जति ब्लर आउनुपर्ने त्यति ब्लर आउँदैन किनकि तपाईँ वाइडमा हुनुभयो। र यो कुराहरू तपाईँले याद गर्नुपर्छ, जुन कुराहरू म तपाईँलाई पछि पछि पनि विभिन्न इक्जाम्पल्सहरू दिएर सिकाउँदै जाने नै छु।
त तपाईँले देख्नुभयो कि सटर स्पिडले के गर्छ, एपर्चरले के गर्छ, आइएसओले के गर्छ। यी तिनवटा कुराहरू तपाईँले जान्नुभयो भने तपाईँलाई पक्कै पनि पछि गएर फोटोग्राफीमा धेरै धेरै मद्दत हुन्छ। र यदि तपाईँ अटोमेटिक मोडमा खिच्न चाहनुहुन्छ भने यो कुराहरू तपाईँलाई सिक्न जरुरी छैन, तपाईँले अटोमेटिकमा राखेर खिच्न सक्नुहुन्छ। यो कुनै पनि कुरा सिक्न जरुरी छैन, तपाईँले यो सो पनि हेरिरहनु पर्दैन। अटोमेटिक मोडमा सबै थोक क्यामेराले नै सोध्छ, तपाईँले केही सोच्नै जरुरी छैन। र यो भन्दै अब भने म तपाईँलाई एउटा कुरा भनिहालौँ कि मैले कुरा गर्दाखेरि एकजना भाइले हङकङबाट यो सो हेर्नुभएको रहेछ। उहाँलाई भने एकदमै फोटोग्राफी इन्ट्रेस्ट, तर मोटिभेसनको कमी भइरहेछ अरे। फोटो गएर बाहिर गएर क्यामेरा झिकेर बाहिर जानलाई झ्याउ लाग्छ अरे, कोठामै बस्न रमाइलो लाग्छ, घरभित्र बस्न रमाइलो लाग्छ भनेर भन्नुहुन्छ। र त्यसैको लागि मैले एउटा सानो एउटा क्लिप बनाएको छु, जुन क्लिपमा म तपाईँलाई फोटोग्राफीका केही कोटेसनहरू सेयर गर्नेछु र केही फोटोहरू पनि सेयर गर्नेछु। र आशा छ यो क्लिप हेरिसकेपछि तपाईँलाई अलिकति भए पनि यसले मोटिभेट गर्नेछ। त विभिन्न कोटेसनहरू हामीले हेऱ्यौँ, त्यसमध्ये मलाई सबैभन्दा भन्न मन लागेको कोटेसन के भने first 10,000 photos are the worst. हजुर, तपाईँको पहिलो 10,000वटा फोटो चाहिँ सबैभन्दा नराम्रो हुन्छ। अर्थात् तपाईँले प्र्याक्टिस गर्नुपर्छ, तपाईँले प्र्याक्टिस गर्नुपर्छ। Practice makes a man perfect, not just a man, even women, girl, boys, everyone. त प्र्याक्टिस गरौँ, प्र्याक्टिस फोटो धेरैभन्दा धेरै खिचौँ, विभिन्न सेटिङ्सहरूले के गर्छ त्यो पनि तपाईँ अप्लाई गरेर हेर्न सक्नुहुन्छ। र योभन्दा अब भन्ने आजको सोबाट मैले बिदा माग्ने बेला भइसकेको छ। र जाँदा जाँदा फेरि एकचोटि तपाईँलाई यदि सो मन पर्यो भने, तपाईँलाई यो सोले केही फाइदा गर्यो र कुनै फोटोग्राफी सिक्न चाहनेलाई फाइदा गर्छ जस्तो लाग्छ भने प्लिज यो सो लाइक गर्नुहोस्, तपाईँको फेसबुकको वालमा सेयर गर्नुहोस् र तपाईँले युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँको ट्विटरमा र सबैमा सम्पूर्ण सोसियल नेटवर्कमा तपाईँले सेयर गर्नुहोस्। र सोसियल नेटवर्क भन्दा मलाई फेरि भन्न मन लाग्यो कि म चाँडै नै एउटा सोसियल नेटवर्क जस्तै हामीलाई फोटोहरू सेयर गर्न, फोटोको थिमहरू राखेर कन्टेस्टहरू गर्नको लागि एउटा साइट लन्च गर्दैछु। र यो साइटको बारेमा पनि म तपाईँलाई अलिकति देखाउन चाहन्छु।
त यो साइटले पक्कै पनि हामीलाई, तपाईँलाई, मलाई, हामी सबैलाई मद्दत गर्छ होला फोटोग्राफी अझ सिक्नको लागि, हामीसँग भएका ज्ञानहरू बाँड्नको लागि। र यो भन्दै अब यो दिपेश पनि बिदा चाहन्छ। फेरि पनि एकचोटि म भन्न चाहन्छु, प्लिज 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 सेयर गर्नुहोस् तपाईँलाई यदि मन पर्यो भने। र जाँदा जाँदा एउटा कुरा भन्न चाहन्छु कि के भने अहिले तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्ड राम्रो छ, मेरो मुखमा छाया परिरहेको छ र यो छाया परेकोलाई किन खिचेको होला भन्नुहुन्छ भने म तपाईँलाई एउटा कुरा देखाउन चाहन्थेँ। के भने अहिले दिउँसोको 12:30 बजेको छ र घाम सिधा माथि छ। तपाईँले फोटो खिच्न चाहनुहुन्छ भने यो बेला चाहिँ सबैभन्दा गलत समय हो। This is the wrong time to shoot the picture, specially मान्छेको पिक्चरहरू, किनकि घाम माथि भएकोले सिधै अनुहारमा छाया पर्छ र फोटो राम्रो आउँदैन। र यदि तपाईँ फोटो खिच्न चाहनुहुन्छ भने कि बिहानै खिच्नुहोस् कि बेलुका खिच्नुहोस्, दिउँसो फोटो नखिच्नुहोस्। त्यसले पनि एउटा टिप। र यो भन्दै हवस् त, अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि ह्याप्पी सुटिङ।